नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीको नेपाली समाजमा डोम समुदाय अहिले पनि आत्मसम्मानको पर्खाइमा छन्। यो समुदाय दलित समुदायभित्र पर्ने अति विपन्न समुदाय हो, जसको साक्षरता दर 28.6% रहेको छ। राष्ट्रिय औसत 76% छ, तर डोम समुदायको साक्षरता दर राष्ट्रिय औसतभन्दा निकै कम छ। यहाँबाट प्रमाणित हुन्छ डोम समुदायको शैक्षिक अवस्था पनि दयनीय छ। नेपाली समाजमा व्याप्त जातीय छुवाछुत र विभेदले गर्दा डोम समुदायलाई सामाजिक भोजभतेरमा बोलाइँदैन, मठ मन्दिरमा पूजा गर्न रोक लगाइन्छ, प्रतिवाद गर्न खोजे उल्टै पिटिन्छ पनि। डोम समुदाय मान्छे नै होइन जस्तो व्यवहार गर्छन्। अहिले पनि नेपाली समाजमा डोम समुदायले छोएको वस्तु चल्दैन। उनीहरूले कुनै व्यवसाय गरी जीविकोपार्जन गर्न चाहेको कथित माथिल्लो जातले रुचाइदिँदैन। तर घरको इष्ट देवतादेखि महापर्व छठमा भने डोम जातिले बुनेका बाँसका सामग्री उनीहरूलाई नै चाहिन्छ। दर्शकवृन्द, कस्तो अचम्मको समाज! उनीहरूले बनाएका बाँसका सामग्री चल्ने तर मान्छे भने नचल्ने। हामी राणाकालमा छैनौँ, हामी 21औं शताब्दीमा छौँ, जहाँ संसार एआई प्रविधिको विकास गर्दैछ, त्यही हामी नेपाली समाजमा जातीय छुवाछुतलाई निरन्तरता दिइरहेका छौँ। विभेदकारी मानसिकता र सोचलाई परिवर्तन गरौँ। डोम समुदायले अहिले पनि राज्यबाट कुनै किसिमको सेवा सुविधा उपभोग गर्न सकेका छैनन्। डोम समुदायका मानिसहरू समाजमा आत्मसम्मानका लागि ललायित छन्। डोम समुदाय राज्यले समेत बेवास्ता गर्दा अपहेलित भई बस्नु परेको अवस्था छ। पञ्चायतकाल, राणाकाल, शाही कालदेखि वर्तमान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समाजमा समेत दलित समुदायभित्र पर्ने डोम जाति आफ्नै सिप, कला र बङ्गुर पालनबाट बाँचिरहेका छन्। केही नयाँ कुरा गर्ने प्रयास गर्दा समेत समाजले अपहेलना र अपमान भोग्नुपर्ने भएकाले परम्परागत सिपमै बाँच्न बाध्य छन् डोम समुदाय। परम्परागत सिप कलालाई व्यवस्थित ढङ्गले व्यवसाय गर्ने इच्छा भए पनि सरकारले व्यवस्था गर्दा व्यवसाय परिमार्जन गर्न नसकेको डोम समुदायको अवस्था छ।
हाम्रो देश नेपालमा जातीय विविधताको अंगालोका बीच एउटा यस्तो समुदाय छ जो अझै पनि आधारभूत अधिकार र गरिमाका लागि संघर्षरत छ। त्यो समुदाय हो दलित समुदाय। यस समुदायले संवैधानिक सुरक्षाका बावजुद जातीय भेदभावको कठोर यथार्थसँग अझै लडिरहनु परेको छ। आज हामी यिनै पछाडि पारिएका समुदायको आवाज उठाउँदैछौँ। मल्लिक समुदाय, जसलाई दलित भित्रको दलित भनेर चिनिन्छ, यो उनीहरूको कथा हो। राष्ट्रिय दलित आयोगका अनुसार नेपालमा दलित समुदाय अन्तर्गत 26 जातिहरू छन्, जसमध्ये 7 पहाडी क्षेत्रका र 19 मधेस क्षेत्रका रहेका छन्। यस समुदाय कुल जनसङ्ख्याको महत्त्वपूर्ण हिस्सा भए तापनि उनीहरू सामाजिक आर्थिक अवस्थामा सबैभन्दा तलको स्थानमा छन्। दलित जनसङ्ख्या विभिन्न प्रदेशमा फैलिएको छ, जहाँ सबैभन्दा बढी कर्णाली प्रदेशमा 23.3% र सबैभन्दा कम बागमती प्रदेशमा 5.81% रहेको छ। साथै मधेस प्रदेशमा दलित समुदायको जनसङ्ख्या 17.2% रहेको छ।
जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन 2068 र संवैधानिक प्रावधानहरूको सुरक्षाहरूका बावजुद दलित समुदायले अझै पनि गम्भीर भेदभाव र अधिकार हननको सामना गर्दै आएको छ। आर्थिक वर्ष 2080-81मा 58वटा जातीय भेदभावसँग सम्बन्धित उजुरी दर्ता भएका थिए, जसले न्यायको निरन्तर खोजलाई उजागर गरिदिएको छ। यो त भयो दर्ता भएका उजुरीको तथ्याङ्क। समाजको कुनामा दर्ता नभएका कैयन यस्ता घटनाहरू छन् जसको विवरण सरकारसँग छैन, तर समाजमा व्याप्त देख्न सकिन्छ। सामाजिक आर्थिक सूचकहरूले दलित समुदायको गम्भीर अवस्था प्रष्टसँग देखाउँछ। नेपालको औसत साक्षरता दर 76.2% भए तापनि दलितहरूका लागि यो केवल 67.4%मा झर्छ। दलित समुदायको नेपालमा सबैभन्दा समस्या भनेको उच्च गरिबी दर रहेको छ, जहाँ दलित जनसंख्याको 47% गरिबीको रेखामुनि जीवनयापन गर्छन्। दलित समुदायका लागि भूमिहीनता एक प्रमुख समस्या हो, विशेष गरी मधेस प्रदेशमा, जहाँ 90% दलितहरू कृषि भूमि स्वामित्व विहीन छन्। धेरैजसोले बलिघरे, हरुवा र चरुवा जस्ता पारम्परिक शोषणकारी श्रम प्रणालीहरू मार्फत जीविका चलाउँदै आएका छन्। यी बन्धक श्रमका रूपले उनीहरूलाई गरिबी र निर्भरताको चक्रमा फसाइरहेको छ। मधेसी दलितहरूले दुई प्रकारको भेदभावको सामना गर्नुपर्छ, दलित भएकै कारण र मधेसी भएकै कारण। स्वास्थ्य सेवामा 43% मधेसी दलितहरूले भेदभाव भोग्छन् र रोजगारमा भाषा समस्याका कारण 19%ले अवसर गुमाउँछन्। खाद्य असुरक्षाको कठोर वास्तविकता हो, जहाँ करिब आधा वर्षभरि दुई छाक खान पर्याप्त खानासम्म जुटाउन सकिँदैन। दलित समुदायभित्र मल्लिक वा डोम जातिले अझ ठूलो कठिनाईको सामना गरिरहेको छ। 2078को जनगणना अनुसार मल्लिक समुदायको संख्या केवल 19,901 छ, जुन कुल जनसंख्याको लगभग 0.07% मात्र हो। सार्वजनिक भूमिमा अस्थायी आश्रयहरूमा बसोबास गर्दै आएका उनीहरू उच्च जातिबाट मात्र नभई अन्य दलित समुदायहरूबाट पनि भेदभावको शिकार भएका छन्। मल्लिक समुदायको सामाजिक र आर्थिक अवस्था चिन्ताजनक छ। उनीहरूको अस्थायी घरहरू वर्षातमा चुहिन्छन् र हिउँदमा आगलागीको जोखिममा हुन्छन्। वरिपरि सधैँ जमेका पानी र फोहोरको दुर्गन्ध फैलिएको हुन्छ, जसले उनीहरूको जीवनलाई थप कठोर बनाइदिन्छ। आर्थिक रूपमा मल्लिक समुदाय बाँच्नका लागि संघर्षरत छ। तिनीहरू मुख्यतया सुँगुर पालन र बाँसका सामग्री बनाएर निर्भर छन्, तर सरकारको प्रतिबन्ध र जीविकाका लागि सहयोगको अभावले उनीहरूलाई अझै गरिबीको भुमरीमा धकेलेको छ। अन्य कृषि व्यवसायका लागि लाखौंको अनुदान छुट्याइए पनि सुँगुर पालनका लागि कुनै पनि सरकारी अनुदान वा कार्यक्रम छुट्याइँदैन। मल्लिक समुदायको शैक्षिक अवस्था गहिरो व्यवस्थाको उदाहरण हो। मल्लिक समुदायको समग्र साक्षरता दर केवल 38.4% छ। मधेस प्रदेशमा यो केवल 28.6%मा झर्छ। शिक्षा पहुँचको अभावले उनीहरूको सामाजिक आर्थिक प्रगतिको अवसरलाई थप सीमित बनाइदिएको छ। मल्लिक समुदायको मधेस प्रदेशको जनसंख्यामा महत्त्वपूर्ण हिस्सा भए तापनि उनीहरू नेतृत्वमा निकै कम प्रतिनिधित्व गर्छन्। 136 स्थानीय तहहरूमा केवल एक प्रमुख र एक उपप्रमुख मात्र दलित समुदायबाट निर्वाचित भएका छन् र मल्लिक जातिबाट कोही पनि प्रतिनिधित्व नै छैन। दलितहरूको प्रतिनिधित्वका लागि संविधानमा व्यवस्था भए तापनि मल्लिक समुदायका लागि ती व्यवस्थाहरू अझै पनि पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। सूर्य क्षितिजमा झुल्किँदा धनुषा जिल्लाको यदुकाहा गाउँमा सुनौलो प्रकाश फैलिन्छ र बच्चाहरूको हाँसोको आवाजले वातावरणलाई अझ न्यानो पार्दछ। यस परिवेशको बीचमा एउटा साधारण माटोको घर खडा छ। यसको परम्परागत छानोले पुराना पिँढीका कथाहरू सुनाउँछ। फुलदेवी मल्लिक, मल्लिक समुदायकी एक महिला, आफ्नो दिनको सुरुवात गर्छिन्। उनले आफ्नो समुदायको आशाको भारी आफ्नो काँधमा बोक्ने साहस अनि चुपचापको दृढता देखाउँछिन्।
यद्यपि वरिपरि रहेका भित्ताहरूले उनलाई घिच्याउँछन्। फुलदेवी एक कच्ची बाटो पार गर्दै पसल छेउ पुग्छिन्। उनका हरेक कदममा जिम्मेवारी र भेदभावको अदृश्य बोझ झल्किन्छ। उनले त्यस पसलमा उच्च जातका मानिसहरूलाई देख्छिन्, जसको हाँसोको आवाजले विभाजनको गहिरो स्मरणलाई मलजल गरिदिन्छ। उनीहरूको थप कुराकानीले मल्लिक समुदायको न्यायको सिँढीलाई हल्लाइदिन्छ। यस समुदायका लागि प्रत्येक बिहान एक नयाँ परीक्षा हो। फुलदेवीको मुटु चुडिन्छ जब उनी उच्च जातका मानिसहरूको व्यवहार सम्झिन्छन्। उनको आत्मसम्मानमा ठेस लाग्दछ। साथसाथै नजिकैको छिमेकीको कलबाट पानी ल्याउने सामान्य कार्य एक साहसको कार्यमा बदलिन्छ। छठ पर्वको रंगीन माहौलले आनन्द र उत्सव ल्याउँछ। गाउँका थुप्रै परिवारहरूले नदी किनारमा एकैसाथ जमघट गर्छन्, जहाँ हाँसो र सङ्गीत एकताको गुन्जमा मिश्रित हुन्छ। फुलदेवी र मल्लिक जातिका मानिसहरू अरू जातिको भन्दा एक छुट्टै स्थानमा पूजा गर्ने ठाउँ बनाएर बसेका छन्। बहिष्कृत हुनुको पीडा उनीहरूको आत्मामा गहिरो रूपमा गडेर बसेको छ। यस्तो खुसी र एकताको समय फुलदेवी र मल्लिक जातिका मानिसहरूका लागि विभाजनको दुखद सम्झना बनिदिन्छ। फुलदेवी आफ्नो सानो झुप्रोमा बसेर बाँसको ढकिया बुन्दैछिन्। उनका हातहरू प्रशस्त अभ्यासले निपुण भएका छन्। साथसाथै उनी दुखेका औँला र पिठ्यौँको पीडासँग पनि लडिरहेकी छिन्। हरेक ढकिया केवल एउटा हस्तकलाको पर्याय मात्र होइन, यो उनको जीवनरेखा हो। उनका बालबालिकाका लागि अलिकति बढी खानाको जोहो हो र थोरै भए पनि आशा बोकेको प्रयास हो। उनले ढकिया बुन्दै गर्दा बाँसका ती धागाहरूमा टोकरीको आकार मात्र होइन, उनका प्रार्थनाहरूको वजन पनि झल्किन्छ, ताकि त्यो भविष्य जसमा उनका सन्तानले गरिबी र कठिनाईको भन्दा परको सपना देख्न सकुन्। उनी केवल बाँच्नका लागि होइन, नयाँ बाटो निर्माण गर्नका लागि बुन्दैछिन्। बाँसका चोया, एक ढकिया, एक बेना अनि एक सपना। फुलदेवी मल्लिकको यात्रा मात्र उनको कथा होइन, यो अनगिन्ती व्यक्तिहरूको कथा हो। मल्लिक समुदायको कथा प्रतिकूलताका बीचको दृढताको कथा पनि हो। यो कथा जस्ता धेरै कथाहरूलाई साम्य पार्नका लागि समाजको सामूहिक प्रयास, कानूनको प्रभावकारी कार्यान्वयन र दलित समुदायको उन्नतिका लागि सरकारको वास्तविक प्रतिबद्धता आवश्यक छ।
छुवाछूत दोकानमे गिलास नहि दै है, दोकानमे प्लेट नहि दै है। तऽ बाजारमे तरकारीमे नहि भिड़ दी हटे, कल पर चौक पर पानि भर दी, गाँवमे नहि भर दी। कब कल छुआ जेती ताहि दुआरे तऽ अलगे रखने रहै छी सर, ओ सब अलगे रखी, हमरा सबके अलगे राखि दी, जे ठकुआ भुसबा छुआ जेती ताहि दुआरे। आब से किया ने गेली सर, आब ओकरा सबके मर्जी ने। नौकरियो नहीं है एकोटा, नहीं नगरपालिकाके काम दै सर, नहीं कुछो। कथी करू, इहे अपन चंगेरा बिनली खैली। आब जाड़ सीजनमे कथी करू सर, आब इहे रहली बेचने रहली, चाउर किनने रहली तऽ खैली।
दर्शकवृन्द, डोम समुदाय आत्मसम्मानको पर्खाइमा कहिलेसम्म बस्नुपर्ने हो? नेपालको संविधान 2072 को धारा 16 ले व्यवस्था गरिदिएको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको अनुभूति डोम समुदायले कहिले गर्ने? कानुन कार्यान्वयन गर्ने निकाय मौन बसेको देखिन्छ र जनताको सबैभन्दा नजिक मानिएको स्थानीय सरकार रमिते हेरेर बसेको छ। स्थानीय सरकार डोम समुदायको उत्थानका निम्ति पहल गरेको देखिँदैन, बरु उल्टै रोग फैल्न सक्ने डरले सुँगुर पालनमा रोक लगाइन्छ, जसले गर्दा यी समुदायको आर्थिक उन्नति हुन सकेको छैन। डोम समुदायको राजनीतिकमा प्रतिनिधित्व नभएकोले गर्दा यी समुदायको सशक्तिकरणको मुद्दा ओझेलमा परेको देखिन्छ। देशका हरेक राजनीतिक दलले यी समुदायलाई वास्ता गरेको देखिँदैन। डोम समुदाय राज्यबाट अहिलेसम्म कुनै किसिमको सेवा सुविधा पाएका छैन, बरु भयभरको अपमान र बेइज्जती मात्र पाएका छन्। के यी समुदायलाई आत्मसम्मान कहिल्यै मिल्नेवाला छैन? डोम समुदायको एउटै सपना हो, त्यो हो समाजमा आत्मसम्मानका साथ जिउन पाउने, यस समाजबाट अपेक्षा छ? दलित समुदायभित्र पर्ने डोम समुदायको सशक्तिकरण, दलित समुदायको प्रतिनिधित्व लगायतका विषयमा हामीले जनमत पार्टीका राष्ट्रिय प्रवक्ता डाक्टर शरद सिंह यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। डाक्टर साहब नमस्ते।
हजुर नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, हाम्रो नेपाली समाजमा दलितहरूको प्रतिनिधित्वलाई किन स्वीकारिँदैन, उनीहरूको नेतृत्वलाई किन स्वीकारिँदैन, उनीहरूको उपस्थिति राज्यको हरेक निकायमा किन न्यून छ? म हजुरलाई केही डेटा भन्न चाहे। राष्ट्रिय जनगणना 2078 का अनुसार कुल जनसङ्ख्यामा दलित जनसङ्ख्या 13.4% रहेको छ। सो बमोजिम दलित समुदायको प्रतिनिधित्व प्रतिनिधि सभामा कम्तीमा 36 जना हुनुपर्नेमा 16 जना मात्र छन् र प्रदेश सभामा कम्तीमा 73 जना हुनुपर्नेमा 30 जना मात्र छन्। र यता स्थानीय तहमा हेर्दा चाहिँ तपाईँको नगरपालिका प्रमुख 243 जनामा 3 जना मात्र दलित निर्वाचित भएका छन्। नगरपालिका उपप्रमुखमा 293मा 8 जना मात्र दलित निर्वाचित भएका छन्। गाउँपालिका अध्यक्षमा 460 जनामा 6 जना मात्र छन्। गाउँपालिका उपाध्यक्षमा 460मा 7 जना मात्र छन्। यता न्यायपालिकामा हेर्दा तपाईँको सर्वोच्च अदालतमा जम्मा न्यायाधीश 17 जना छ, त्यहाँ दलित 0 छ, 0 छ। उच्च अदालततिर हेर्दा 142 जना न्यायाधीशमा 3 जना मात्र छन्। जिल्ला अदालततिर हेर्दा 250 जनामा 3 जना मात्र छन्। टोटल न्यायाधीश हाम्रो नेपालमा 409 छ, त्यसमा दलित समुदायको न्यायाधीश सङ्ख्या 6 मात्र छ, प्रतिशतमा 1.47 मात्र। किन?
एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद। अहिले जुन समाजमा हामी छौँ, जुन देशमा हामी छौँ, यो देशमा दलितको अवस्था किन दिन प्रतिदिन नाजुक हुँदै गयो र आज जुन तपाईँले डाटा अहिले सुनाइराख्दाखेरि दलित जो झन्डै 13% भन्दा बेसीको जनसङ्ख्यामा यो देशमा उहाँहरूको भनौँ न बसोबास छ, त्यो दलित समाजलाई आज यो समाजले राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा बहिष्कार अहिलेसम्म किन गरिरहेको छ भनेपछि एउटा एकदमै म आउँदैछु त्यही कुरामा।
4 नेतृत्वलाई किन स्वीकारिरहेको छैन?
यसलाई गहिरोसँग हामीले विश्लेषण गर्ने आवश्यकता छ। नेपालको राजनीतिक परिवर्तनमा तपाईँले यसको एउटा पाटाहरू हेर्नुभयो भने म आउँदैछु, 2007 सालदेखि अहिलेसम्मको नेपालको कुनै पनि राजनीतिक परिवर्तन होस्, 46 सालको जनआन्दोलन होस्, माओवादीको जनयुद्ध होस्, माओवादीको जनयुद्धमा तपाईँले शहीदहरूको नामावली पढ्नुभयो भने त्यसमा मलाई लाग्छ 40% भन्दा बेसी शहीदहरू दलित समुदायबाट आएको छ।
2007 या माओवादीको
यसले एउटा के देखाउँछ भने खास गरेर नेपालका राजनीतिक नेतृत्वहरू जो दलितको नाममा भोट ब्याङ्कको राजनीति गरे, दलितहरूलाई अगाडि राखेर जनयुद्ध गरे, दलितहरूलाई अगाडि राखेर राजनीतिक आन्दोलनहरू गरे, तिनीहरू सत्तामा पुगेपछि त्यही दलित समुदायलाई उपेक्षा गरे र उनीहरूलाई नेतृत्वसम्म ल्याउने र राजनीतिक रूपमा उनीहरूलाई सम्मिलित गराउने, यो राज्य व्यवस्थासँग नजिक ल्याउने कुनै कहीँ कुनै किसिमको उपाय गरेन। यसको एउटा ज्वलन्त उदाहरण, म एउटा राजनीतिक कर्मी भएको नाताले म तपाईँले एउटा ज्वलन्त उदाहरण दिन सक्छु, एउटा डाटा के दिन सक्छु भने अहिले विद्यमान राजनीतिक दलहरूमा राजनीतिक रूपमा दलितहरूको सक्रियता हेर्नुभयो भने जसले ठुला ठुला दलितहरूको पक्षमा नारा लगाए, दलितहरूलाई प्रयोग गरे राजनीतिक रूपमा, उहाँहरूको अवस्था के छ भनेपछि एउटा साधारण एउटा उदाहरण हेर्दाखेरि तपाईँ प्रष्ट हुन्छ कि यी ठुला दलहरू खास गरेर जो सबभन्दा बेसी दलितको चरम शोषण गरे राजनीतिक रूपमा, यिनीहरूले नै दलितलाई पछाडि पारे। यसमा तपाईँले नेपाली काङ्ग्रेसमा हेर्नुभयो भने दलितको त्यहाँ पहुँच 8% छ, त्यो दलभित्रको कुरा गर्दैछु। माओवादीमा 7% छ, एमालेमा 8% छ, राप्रपामा 1% दलितको त्यहाँ पहुँच छ। यसबाट के प्रमाणित हुन्छ भने दलितहरूलाई जहिले पनि यो ठुला दलहरू राज्य सत्तामा कब्जा गरेर बसेका दलहरूले दलितलाई जहिले पनि एउटा अस्त्रको रूपमा, प्रयोगको रूपमा, प्रयोग गरे।
भोट ब्याङ्कको रूपमा मात्र
जहाँसम्म म जनमत पार्टीको एउटा केन्द्रीय नेताको रूपमा, केन्द्रीय प्रवक्ताको रूपमा बोलिराख्दा नेपालकै इतिहासमा अहिले तपाईले डाटा हेर्न सक्नुहुन्छ, जुन मैले काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको कुरा गरे, हाराहारीमा उहाँहरूको पार्टीभित्र दलितको उपस्थिति भनेको 7 देखि 8% छ। जनमत पार्टीमा यही संख्या दलितको 19% छ। अब तपाई विचार गर्नुहोस्, एउटा सानो दल जो भर्खर एक चुनाव अगाडि अस्तित्वमा आएको र राष्ट्रिय पार्टी बनेको छ, त्यो पार्टीभित्र दलितको उपस्थिति 19% छ भनेपछि यहाँबाट छर्लङ्ग के हुन्छ भने यो वर्ण व्यवस्थामा, यो सामाजिक व्यवस्थामा दलहरूले दलितहरूसँग छल गरेकै हो। र यो कुराहरू हामी आम जनसमुदायलाई यहीँबाट अपिल गर्न चाहन्छौँ, जबसम्म हामी सचेत हुँदैन यिनीहरूले प्रयोग गरिराख्छ। अब अर्को पाटो जुन चाहिँ दलितहरू किन राजनीतिक रूपमा पछाडि, किन हामी एउटा राजनीतिक कर्मीको नाताले बोलिराख्दाखेरि दलितहरू किन पछाडि परे, किन यिनीहरूको रणभुल्लमा परे भनेपछि हो, यहाँबाट कुरा के सुरु हुन्छ भने तपाईको हकहितको लागि जुन दलहरू अग्रसर भए, तपाईहरूले प्रयोग गरे विभिन्न कालखण्डमा आन्दोलनहरूमा, त्यो दलहरूमा प्रतिनिधित्व किन हुन सकेन भनेपछि यसमा पनि कमी कमजोरी दलित समुदायकै देख्छु म त। किन उहाँहरू आफ्नो हकहितको लागि अरूको झन्डा मुनि लड्न सक्नुहुन्छ भने उहाँहरू आफ्नो हकहितको लागि किन नलड्ने? त्यही भएर अब बेला चाहिँ आइसकेछ एउटा बृहत आन्दोलनको। यो देशभित्र जुन दलित समुदायमाथि गरिएको उत्पीडन छ, जुन दलित समुदायमाथि गरेको भेदभाव छ, जुन दलित समुदायमाथि गरेको जातीयताको एउटा पाटो छ, तिनीहरूलाई तोड्नलाई अब आएर दलित समुदाय सबभन्दा पहिला मेरो एउटा विनय अनुनय एउटा आग्रह के छ भने जबसम्म समाज त्यो समाजमा शिक्षाको प्रवेश लिँदैन, जबसम्म दलितहरू शिक्षित हुँदैन, तबसम्म यो थिचोमिचो चलिरहन्छ र उहाँहरूको नाममा अरबौं खरबौं रुपियाँ एनजिओ आइएनजिओको नाममा यो देशमा भित्रिन्छ, तर त्यसको एक सुका पनि दलितसम्म पुग्ने अवस्था म चाहिँ देख्दिनँ। त्यो राजनीतिक रूपमा जबसम्म तपाईँ सशक्त हुँदैन, जबसम्म पार्टीहरूभित्र तपाईको सहभागिता बढ्दैन, जबसम्म यो संसदभित्र तपाईको सहभागिता बढ्दैन, स्थानीय निकायमा जबसम्म दलितको सहभागिता बढ्दैन, आफ्नो लडाइँ जबसम्म दलितले आफै लड्दैन, तबसम्म दलितको मुक्ति चाहिँ म चाहिँ असम्भव नै देख्छु।
विभिन्न समयमा त दलित आन्दोलन पनि भएका छन्, नभएका होइन। उनीहरू आफ्नो हक हितका लागि, अधिकारका लागि आन्दोलन पनि गरे, तर त्यो राज्यले स्वीकार दिएनन् के। त्यसले त्यसको पनि प्रतिनिधित्व हुनुपर्छ, त्यसको पनि नेतृत्व हुनुपर्छ भन्ने किसिमको अपनत्व लिएनन् के।
हो, अब मैले अघिकै कुरामा मैले के जोड्न चाहेँ भने अबका दिनमा जो विगतका दिनमा दलितहरूले गरेका आन्दोलन त्यो अरूको लागि गरियो, अरूको नेतृत्वमा गर्यो, दलित महासङ्घ भन्ने, दलित के के भनेर नाम दिने, तर त्यसको अगुवाई चाहिँ बाहुन छेत्रीले गर्ने। त्यो भएपछि के हुन्छ, तपाईको आन्दोलनको अवमूल्यन हुन्छ र त्यो आन्दोलनको जुन प्रतिफल हुन्छ त्यो चाहिँ खास गरेर ठुला वर्गका मान्छेहरूले त्यसलाई चाहिँ भोग गर्छ, दलितलाई गर्न दिँदैन। त्यही भएर मेरो सिधा प्रश्न के छ भने आन्दोलन के को लागि? अधिकार प्राप्तिको लागि, दलितको एउटा भनौँ न सामाजिक न्यायको लागि, दलितको प्रतिनिधित्वको लागि। त्यसको लागि सबभन्दा उत्तम उपाय भनेकै आफ्नो आन्दोलन आफै हाँक्ने हो, आफ्नो आन्दोलन आफै लड्ने हो। तपाईँ छिमेकी राष्ट्र भारतको उदाहरण लिनुभयो भने त्यहाँ यो दलनबाट यो दलित शब्दको उत्पत्ति भएको हो, त्यहीँबाट यसको उत्पत्ति भएको। यो के हो भनेपछि थिचिएका, दबिएका, उत्पीडनमा परिएका समुदायलाई दलित भनेर एउटा वर्गीकृत गर्यो, छुवाछुतबाट मुक्त होस् भनेर यसको वर्गीकृत गर्यो। त्यहाँको संविधान एउटा दलितले लेखेर अहिले चलिरहेछ, डाक्टर भीमराव अम्बेडकर, जसलाई हामीले बाबा साहेब भन्छौँ र उहाँ विश्वकै लागि एउटा पूजनीय व्यक्ति हुनुहुन्छ, हाम्रो लागि उहाँ एउटा पूजनीय व्यक्ति हुनुहुन्छ। भारत जस्तो विशाल एउटा प्रजातान्त्रिक मुलुकको संविधान एउटा दलितले लेखेको छ र त्यो संविधान आज विश्वमै उत्कृष्ट संविधानको रूपमा लिएको छ भनेपछि यसले के देखाउँछ भने चाह्यो भने दलितले एउटा त्यति ठुलो देशमा आफ्नो चाहिँ वर्चस्व कायम गर्न सक्छ। अरू दलितले अथवा त्यो समाजले किन सकेन भने शिक्षामा तिनीहरू पछाडि परे।
यसको एउटा ज्वलन्त उदाहरण मैले अस्ति भर्खर एउटा पूर्णबहादुरको सारङ्गी भन्ने नेपाली कथानक चलचित्र हेरेँ। यति राम्रोसँग त्यसमा प्रस्तुत गरेको छ। त्यो समाजभित्र त्यहाँका ठुलावडा जात भन्याउँदाहरूले दलितलाई अपमानित गरेर, अपहेलित गरेर स्कुलसम्म पढ्न नदिएको अवस्थामा त्यो दलितले चाहेर आफ्नो छोरालाई उसले चाहिँ डाक्टर बनाउँदो रहेछ। यसले के एउटा प्रमाणित गर्छ भने सबभन्दा ठुलो कुरा दलित आन्दोलनमा दलितलाई अगाडि ल्याउनलाई के रहेछ भने शिक्षाको कमी रहेछ। त्यो व्यक्ति डाक्टर बनेर आइसकेपछि त्यो समाजले उसलाई सहर्ष स्वीकार गर्छ। त्यहाँ चाहिँ यो दलितको छोरा हो, यसबाट म आफ्नो रोग जचाउँदिनँ भन्ने कोही हुँदैन। बाहुन छेत्री लगायतका सबै जात त्यहाँ लाइन बसेर त्यो डाक्टरसँग उसले उपचार गराउँछ भने चाहिँ यसले के एउटा प्रमाणित गर्छ भने शिक्षाको उज्यालो दलितको दैलोमा पुग्न बाँकी छ। जबसम्म हामी शिक्षित हुँदैन तबसम्म आफ्नो अधिकार पहिचान गर्न सक्दैनौँ र अधिकार पहिचान हामी नगरेको खण्डमा के हुन्छ भने अधिकार प्राप्तिको लागि लडेको लडाइँहरू हाम्रो अरूले नै त्यसको भोग गरिदिन्छ र दलित जहाँको त्यही हुन्छ। तपाईँले यो हाम्रो सामाजिक एउटा कुरीतिको एउटा वर्णन गरौँ। मैले एउटा त्यो चेत भएको फिल गरेको कुरा के छ भने तपाईँ समाजमा एउटा गाउँमा मन्दिर बनाउनु पर्यो। मन्दिर बनाउँदाखेरि त्यो मन्दिरको निर्माण जग हाल्नेदेखि मन्दिरको निर्माण चाहिँ दलित समुदायले गरेको हुन्छ। त्यसपछि मन्दिर निर्माण भइसकेपछि बाहुन ल्याएर पूजापाठ गरेर चोख्याएर, उनीहरूको भाषामा चोख्याएर त्यही मन्दिरभित्र भोलिदेखि त्यही दलितले प्रवेश निषेध गर्छ। गाउँमा खानेपानीको लागि एउटा इनार र कुवा खन्ने अवस्था आयो भने त्यही दलितलाई प्रयोग गरेर त्यो काम सम्पन्न हुन्छ। त्यहाँ पूजापाठ गरिसकेपछि त्यही दलितलाई त्यहाँ पानी खानबाट बन्देज लगाउँछ। भनेपछि हाम्रो समाज यो अवस्थाको समाज हो। जब शिक्षाको त्यहाँ पहुँच हुन्छ खास गरेर त्यो समुदायमा, त्यसपछि बल्ल दलितका युवाहरू, दलितका अगुवाहरू लड्न सक्छ र राज्य व्यवस्थासँग लड्नलाई अन्तिम अस्त्र भनेकै शिक्षा हो। मेरो भनाइ चाहिँ त्यति नै हो।
अब तपाईँ राष्ट्रिय जनमत पार्टीका राष्ट्रिय प्रवक्ता हुनुहुन्छ, केन्द्रीय प्रवक्ता। राष्ट्रिय जनमत पार्टीले तपाईँको दलितको उत्थान हुनुपर्छ भनेर ठोस के काम गरेको छ, के के पहल गरेको छ?
एकदमै हामी राजनीतिक कर्मी भइसकेपछि दलित उत्थानको लागि हामीले राजनीतिक रूपमै पहल गर्छौँ र पहल गर्नुपर्ने हुन्छ।
ठोस काम दलितका लागि।
यो राज्य व्यवस्थासँग लड्न, राज्यमा आफ्नो उपस्थिति जनाउनलाई भनेपछि राजनीतिक रूपमा कसरी दलितको उपस्थिति जनाउने भनेपछि एउटा ज्वलन्त उदाहरण के हो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलमा 7 देखि 8% दलितको उपस्थिति पार्टीभित्र छ, त्यसको सङ्गठनभित्र छ भने जनमत पार्टीमा झन्डै 19% भन्दा बेसी दलितको सहभागिता छ। यसले के देखाउँछ भने, म आउँदैछु, यसले के देखाउँछ भने जनमत पार्टी सुरुदेखि नै आफ्नो जग उत्पीडित दलित, जनजाति, आदिवासी, मधेसीको पक्षमा खडा गरेको प्रमाणित भयो र पहिलो पटक नै यो पार्टी राष्ट्रिय पार्टीको रूपमा उहाँहरूकै भोटले गर्दाखेरि, उहाँहरूकै मतदानले गर्दाखेरि हामी आज यो अवस्थामा पुग्यौँ।
त्यो एउटा भयो।
तपाईँलाई म निवेदन गरौँ, मध्य प्रदेशमा पहिलो पटक, म आउँदैछु, मध्य प्रदेशमा पहिलो पटक हामी जसपाको नेतृत्वमा सरकारमा गइराख्दाखेरि हामीले पहिलो पटक माननीय रन्जु खङ जो दलित समुदायबाट आउनुहुन्छ, पहिलो पटक उहाँले राज्यमन्त्री बनाउने काम गर्यौँ, जसलाई 8 महिनासम्म उहाँहरूले शपथ ग्रहण पनि नगराएर राखिदिएको अवस्था थियो, किनभने उहाँ दलित समुदायबाट आउनुहुन्छ।
एउटा तपाईँहरूको पार्टीमा दलितहरूको सहभाग,
त्यसपछि हामी नेतृत्वमा आउँदाखेरि, हाम्रो मुख्यमन्त्री आउँदाखेरि हामीले त्यहाँ दलित समुदायबाट फेरि उहाँलाई राज्यमन्त्री बनायौँ। तर थुप्रै राज्यमन्त्रीको के अरे सङ्ख्या धेरै भएको हुनाले त्यहाँ विरोध भएपछि उहाँहरूलाई हटाउन हामी बाध्य भयौँ। तपाईँले सङ्घको कुरा गर्नुहुन्छ भने हाम्रो 6 जना सङ्घीय सांसदमा 5 जना समानुपातिक छ। 5 जना समानुपातिकमा 1 जना दलित र 1 जना आदिवासी समूहबाट हामी सोनु मुर्मु भन्ने उहाँ सन्थाल जातिबाट आउँदो हुनुहुन्छ, मोरङबाट। पहिलो पटक नेपालको संसदमा सन्थाल जातिको आदिवासी महिला जनमतको सांसद हुनुहुन्छ। यसले प्रश्न के पार्छ भने हामी राजनीतिक रूपमा दलित समुदायलाई झकझगाउने काम गरेका छौँ, समावेशिताको कुरालाई पुरा गर्ने काम गरेका छौँ, त्यसमा अग्रसर छौँ र यसरी नै भोलि हामी अझ ठुलो रूपमा उदाएपछि दलितहरूको त्यहाँ जनसङ्ख्या धेरै रूपमा बढ्ने अवस्था यसैले प्रमाणित गरेको छ।
तपाईँ एउटा सन्थाल जातिको कुरा गरिरहँदा संसदमा प्रवेश पायो सन्थाल जातिले, तर एउटा मध्य प्रदेशमा डोम समुदाय भन्ने छ, त्यो डोम समुदायको राष्ट्रिय जनगणना 2078 का अनुसार झन्डै 20,000 जति जनसङ्ख्या छ, 19,000 समथिङ छ। त त्यो जातिको राज्यको हरेक निकायमा राजनीतिक दलकै प्रतिनिधित्वमा जिरो छ, शून्य छ। कुनै पनि राजनीतिक दलमा त्यो समुदायको प्रतिनिधित्व हुन सकेको छैन, जिरो छ, शून्य छ। उसको साक्षरता दर पनि 28 दशमलव समथिङ छ। त्यसका निम्ति यो जनमत पार्टीले के गरेका छन्?
यो खास गरेर यो डोम जुन हामी मरिक भन्छौँ, एकदम अति विपन्न, हामी मरिक पनि भन्छौँ।
डोम समुदाय अति विपन्न समुदाय हो यो।
त्यो मरिक समुदाय जुन खास गरेर मध्य प्रदेशमा बसोबास गर्ने न्यून आय भएको एउटा समुदाय हो। उहाँहरूको उत्थानको लागि सुरुदेखि नै यो राज्यले कुनै किसिमको व्यवस्था गरेको देखिँदैन। शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू एकदमै आधारभूत आवश्यकता जुन हुन्छ व्यक्तिको, एउटा राज्यले दिनुपर्ने जुन शिक्षा, स्वास्थ्य, रोजगारको कुरा हुन्छ, यो चिजमा खास गरेर मरिक र डोम समुदाय धेरै नै पछाडि छ, धेरै नै पछाडि छ, वञ्चित छ, कुनै किसिमको पहुँच छैन, भूमिहीन छ, उनीहरूसँग नागरिकतासम्म नभएको अवस्था छ।
राज्यबाट उनीहरू कुनै पनि सेवा सुविधा पाएको देखिँदैन, वञ्चित छन्, वञ्चित छन्।
हो, यतापट्टि राज्यले एकदमै सूक्ष्म तरिकाले हेर्नुपर्ने अवस्था देखिन्छ। र जहाँसम्म पार्टीगत हिसाबले जनमत पार्टीको कुरा छ, हामी त्यसको लागि अहिले एक किसिमको पार्टीभित्रदेखि लिएर बाहिरसम्म एउटा जागरणको अवस्थामा छौँ। जब प्रदेश सरकारको हामीले नेतृत्व सम्हालिराख्दाखेरि खास गरेर त्यो समुदायको लागि तिनीहरूले बनाउने सामग्रीहरू कसरी बजारसम्म प्रवर्धन गरिदिने, कसरी उनीहरूले अझ शिक्षित र सिपका कुराहरू उहाँहरूलाई कसरी गर्ने, प्रदान गर्ने, हैन, जो शिक्षा लिन चाहन्छ उनीहरूलाई शिक्षाको रूपमा अगाडि बढाइदिने, उहाँहरूको बच्चाहरूले पढाउने व्यवस्थादेखि लिएर प्रदेश सरकारले गर्दैछ। र सिपमूलक तालिमहरू उहाँका अग्रजहरूलाई जो त्यही कुरा गर्न रुचाउनु रहेछ र त्यही कुरामा उहाँहरूले आफ्नो आर्थिक सम्पन्नता चाहिँ प्राप्त कसरी गर्छ भन्ने कुरामा उहाँहरूलाई सिपमूलक तालिमहरू दिने व्यवस्था चाहिँ हामी चाहिँ गरिरहेछौँ प्रदेश सरकारको मार्फतबाट।
अर्को कुरा, मल्लिक समुदाय आत्मसम्मानको पर्खाइमा पनि छ।
एकदमै
उनीहरू आत्मसम्मानपूर्वक बाँच्न सकेका छैनन्। नेपाली समाजमा व्याप्त जातीय छुवाछुत, जातीय विभेदले गर्दा उनीहरू आफ्नो आत्मसम्मान हुन्छ त्यसको पर्खाइमा छन्, आत्मसम्मानपूर्वक बाँच्न सकेका छैनन्। उनीहरूलाई भोज भतेरमा सामेल हुन दिँदैन, मठ मन्दिरमा प्रवेश गर्न दिँदैन, जबकि उसले बनाएका बाँसका सम्पूर्ण सामग्री घरको देउतादेखि लिएर महापर्व छठ पूजामा पनि पुजिन्छ उनीहरूको सामग्री, तर त्यो मान्छेलाई किन स्वीकारिँदैन?
हो।
उनले बनाएको सम्पूर्ण सामग्री चल्ने त त्यो मान्छे किन नचल्ने?
यही त अब विडम्बना के छ भने हाम्रो समाजमा जुन जातीय वर्ण व्यवस्था,
त्यसका निम्ति जनमत पार्टीले आगामी दिनमा के के गर्छन्? यो उनीहरू जुन आत्मसम्मानको पर्खाइमा छन्,
मैले अघिकै कुरा जोड्न चाहेँ, त्यहाँ पनि जसरी दलित समुदाय छ त्यसरी नै मरिक समुदाय जुन डोम समुदाय छ खास गरेर मध्य प्रदेशमा बसोबास गर्ने, उहाँहरूको पनि उत्थानको लागि जबसम्म सामाजिक रूपमा हामी जनचेतना फैलाउँदैनौँ, उनीहरूले बनाएको सामग्रीहरू हाम्रो घरसम्म आउने, पूजासम्म जाने, हाम्रो देउताले चढ्ने, तर त्यो व्यक्तिको भनौँ न त्यो व्यक्ति चाहिँ छुवाछुतको उसमा चाहिँ नचल्ने, अछुत बनाइदिने भनेपछि यसमा एउटा ठुलो सामाजिक परिवर्तनको तपाईँको खाँचो छ।
नचल्ने, अछुत बनाइदिने,
फेरि पनि शिक्षासँग जोड्न चाहन्छु, भले त्यो समाजमा शिक्षा पुगेको छैन कि त्यो समुदायभित्र शिक्षा त पक्कै छैन, र जो अरू शिक्षाबाट वञ्चित व्यक्तिहरू समुदायमा छ तिनीहरूले त्यो पुरातनवादी सोचहरूले गर्दाखेरि आज डोम समुदायसँग जुन छुवाछुत छ त्यसको लागि जनमत पार्टी खास गरेर त्यो समुदायको प्रतिनिधि पनि हामीले हो एकदमै एकदमै त्यो पहिलो पार्टी हो।
किनकि यो वैकल्पिक पार्टीको रूपमा हेरिएको छ, जनमत पार्टीलाई वैकल्पिक पार्टीको रूपमा हेरिएको छ, धेरै आश गरेको छ जनताले।
त्यही त जनमत पार्टी यो देशको पहिलो पार्टी हो जसले रङ्गभेदका कुराहरू उठाए, कुनै पनि किसिमको जातको आधारमा, वर्णको आधारमा, रङ्गको आधारमा, लिङ्गको आधारमा रङ्गभेद गर्न पाउँदैन।
रङ्गको आधारमा।
यहीँ काठमाडौँको अवस्था हेर्नुभयो भने अहिले पनि रङ्गभेद कायम छ। धेरै ठाउँमा दलित अथवा डोम समुदायहरू कुनै सरकारी काम गर्न जाँदाखेरि उनीहरूसँग रङ्गभेद हुन्छ, तिनीहरूलाई पछाडि पारिन्छ। हो, यसको लागि सबभन्दा पहिला चेतना फैलाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। जुन पार्टीगत हिसाबले हामीले उनीहरूलाई सकेसम्म मूलधारसँग कसरी जोड्ने, राजनीतिकमा कसरी जोड्ने, उनीहरूको प्रतिनिधित्व राजनीतिकमा कसरी गराउने, उनीहरूलाई आफ्नो आवाज आफै उठाउन दिनु पर्यो। जसरी हामीले दलितलाई सांसद र मन्त्री बनाउने अवस्था छ, उहाँहरू संसदमा गएर आफ्नो आवाज आफूले भोगेका कुराहरू कसरी उठाउने त, अरूले उठाइदिनु भन्दा पनि त्यो पीडित मान्छेले उठाउँदाखेरि त्यो चाहिँ बलियो सन्देशको रूपमा देशभरि नै जान्छ र त्यसप्रति राज्य पनि सोच्न बाध्य हुन्छ। र आवाज उठाइराख्दा पनि त्यो समुदाय र त्यो वर्गको लागि यदि राज्य आँखा चिम्लेर कान बन्द गरेर बस्छ भने त्यसको लागि जनमत पार्टी चुप लागेर बस्दैन। र त्यो आन्दोलनमा सबभन्दा अगाडि जनमतका अगुवा दलितहरू, फेरि मैले भने जनमतका अगुवा दलितहरू, जनमतभित्र भएका जति पनि अपहेलित उत्पीडित जनताहरू छ उहाँहरूको नेतृत्वमा आन्दोलन हुन्छ र त्यो आन्दोलनले नै राज्य सत्तालाई सोच्न बाध्य बनाउँछ। र जुन अहिले डाटा तपाईँले दिइराख्नु भएको छ यति प्रतिशत दलित हुँदाहुँदै पनि राज्य संयन्त्रमा उहाँहरूको पहुँच छैन हो, त्यसको लागि शिक्षा, स्वास्थ्य र रोजगार यो चाहिँ राज्यको दायित्वभित्र पर्छ र राज्यले यो व्यवस्था दलित समुदायको लागि, डोम समुदायको लागि र अन्य पिछडिएका समुदायहरूको लागि गर्नै पर्ने हुन्छ। नत्र कथित 12-15% जो जात छ यिनीहरूले बाँकी 80% माथि यसरी नै राज्य गरिरहन्छ र यो देशमा कहिले पनि दलितले न्याय पाउने अवस्था चाहिँ म चाहिँ देख्दिनँ।
अर्को कुरा, हाम्रो मधेसी दलित चाहिँ 90%, यो त मल्लिक समुदाय, डोम समुदाय भनेको दलितको पनि दलित भयो हैन। मधेस प्रदेशमा दलित समुदाय चाहिँ 90% भूमिहीन छन् हैन। त्यसका निम्ति अब भूमिहीन हाम्रो नेपालको संविधान 2072 को धारा 5 ले के व्यवस्था गरेको छ भन्दाखेरि कानुन बमोजिम एकपटक भए पनि भूमिहीनलाई भूमिको व्यवस्था गर्ने। संविधान आएको लगभग 8-9 वर्ष बितिसक्यो, कार्यान्वयन हुन सकेको छैन, अझै पनि 90% जुन बने छैन। त्यसका निम्ति पनि जनमत पार्टी जो वैकल्पिक पार्टीको रूपमा आएको छ, धेरै आश गरेका छन् मधेसी दलितले, मधेसी जनताले। के के पहल गर्छन्, के ठोस काम के गर्छन्?
एकदम पक्कै पनि
अब 90% भूमिहीन छन्, जबकि संविधानले पनि व्यवस्था गरियो कि भूमिहीनलाई कानुन बमोजिम एकपटक भए पनि भूमिको व्यवस्था गर्ने।
एकदम एकदम यो हाम्रो सुरुदेखिको एउटा माग हो। जो भूमिहीन नागरिक छ, जो खास गरेर दलित र डोम समुदाय र अन्य समुदायहरू छ, जबसम्म उनीहरूलाई आफ्नो भूमिमा बसोबास गर्ने र केही खेतीयोग्य जग्गाहरू उहाँहरूलाई जबसम्म हामी प्रदान गर्दैनौँ उनीहरूमा आत्मविश्वास चाहिँ बढ्न सक्दैन। किनभने अर्काको जग्गामा बसेर अर्काको जमिन जोत्नेहरूको कहिले पनि आत्मसम्मान उठ्न सक्दैन। र खास गरेर जहाँसम्म प्रदेशको अहिलेको सरकारको कुरा छ, जनमत पार्टी एउटा सानो रूपमा त्यहाँ नेतृत्व गरिरहेछ, नेतृत्वमै छ। तर एउटा सर्वविदितै के छ भने ठुला दुईटा दलको साथमा हामी त्यहाँ छौँ। जबसम्म जनमत पार्टी पूर्ण रूपमा दुई तिहाईको सरकार त्यहाँ बनाउँदैन तबसम्म यो कुराहरू हामी चाहिँ गर्न चाहिँ सक्षम छैनौँ भन्ने कुरा कसरी बुझ्नु पर्यो भने खास गरेर ठुला दलहरूले यस्तो जनताको पिरमार्का जो खास गरेर दलितसँग जोडिएको, उत्पीडितसँग जोडिएको छ, त्यसमा उनीहरूको खासै चासो हुँदैन। त्यसले गर्दाखेरि अब आउने दिनमा जनमत पार्टी जुन एउटा ठुलो स्वरूपमा आउने जुन एउटा सम्भावना छ, एउटा सङ्ख्या ठुलो सङ्ख्याको रूपमा जबसम्म हामी संसद र प्रदेशमा आउँदैनौँ तबसम्म यो चिजहरूलाई बल पुग्दैन। त्यही भएर जनमत पार्टीभित्र रहेका हाम्रा दलित नेताहरू उहाँहरू अहिले त्यही सङ्गठनको काममा लागिराख्नु भएको छ र अब आउने दिनमा जनमत पार्टी अझै बलियो र सशक्त रूपमा सरकारमा हामी एकलौटी रूपमा पुग्यौँ भने यो कुराहरूलाई हामी आएको केही दिनभित्र नै यतापट्टि हामी चाहिँ पहल गर्छौँ र पुरा गर्छौँ। भूमि बाँड्ने काम जुन
अहिले त तपाईँहरूको मधेस प्रदेशमा त सरकार छ, सरकारमा सहभागी पनि हुनुहुन्छ, तपाईँको मुख्यमन्त्री पनि छ। अहिले गरेर देखाउने केही अपर्च्युनिटी पनि छ तपाईँहरूलाई?
हामी यस्तो छ हेर्नुहोस्, हामी गरेर देखाउने नै हो, हामी गरेर देखाउनका लागि नै आएको। हाम्रा थुप्रै योजनाहरू, दलितमुखी योजनाहरू, उत्पीडित जनतामुखी योजनाहरू छ। तर विडम्बना के, जस्तो तपाईँले भीमराव अम्बेडकरजीकै कुरा गर्नुहुन्छ, उहाँको पार्क बनाउने कुराहरू छ, त्यहाँ अवस्था के छ, मुख्यमन्त्री मात्रै भएर तपाईँको चल्दैन, ठुला दुईटा दलको कब्जामा बुझौँ न पुरै सरकार रहेको अवस्था छ। हामीले ल्याएका केही योजनाहरू उहाँहरूद्वारा स्वीकृत नभएको अवस्था छ। त्यही भएर अहिलेको अवस्थामा जनमत पार्टी दलितको लागि अथवा उत्पीडित जनताको लागि जुन गर्ने कामहरू जुन एउटा रोडम्याप ल्याएको छ त्यसमा अरू दलहरूको तपाईँको सहभागिता नहुँदा, उहाँहरूको मन्जुरी नहुँदाखेरि त्यो कामहरू रोकिएको अवस्था छ। त्यही भएर अब आउने आगामी दिनमा जब हामी पूर्ण रूपमा सरकारमा हुन्छौँ त्यसपछि हामीले चाहिँ त्यो कार्ययोजनाहरूलाई अगाडि बढाउने काम गर्छौँ र त्यो चाहिँ देखिन्छ, त्यो कामहरू देखिने रूपमा जहाँसम्म भूमिहीनलाई भूमि दिने कुरा छ, उनीहरूलाई एउटा आत्मसम्मान गौरवसँग बाँच्ने अवस्था छ, त्यो चाहिँ पक्कै पनि जनमत पार्टीले सिर्जना गर्छ भन्ने चाहिँ म यहाँबाट निवेदन गर्न चाहेँ।
यो भूमि जुन यो 90% जुन मैले तथ्याङ्क भने नि भूमिहीन छ, त्यो भूमिहीनलाई भूमिको व्यवस्था गर्नुपर्छ जनमत पार्टीले आयोजना ल्याएको हो।
छ
अनि त्यहाँबाट त्यो आयोजनालाई कार्यान्वयन कसले रोकिएको हो त?
संविधानले प्रदत्त गरेको अधिकार। अब यहाँ के छ भने अर्को कुरा मैले जोड्न चाहे, प्रदेशहरू अहिले पूर्ण रूपमा स्वायत्त छैन। प्रदेशमा तपाईले एउटा सानो विकास योजनाको लागि तपाईले एउटा कुनै जग्गा लिनु पर्यो भने सङ्घको भूमि सुधार मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, त्यहाँको गाउँपालिका नगरपालिकाबाट लिनुपर्छ। जबसम्म प्रदेश स्वायत्त हुँदैन, प्रदेशहरू अधिकार सम्पन्न हुँदैन, तबसम्म तपाईले चाहेर पनि केही हुँदैन। त्यही भएर हाम्रा दलितमुखी योजनाहरू, परियोजनाहरू, अम्बेडकर पार्क जस्तो एउटा भनौँ न एउटा हामीले देखेको सपनाहरू पुरा हुने अवस्थामा छैन। किन यो राज्य व्यवस्थाले सङ्घीयतामा गइसकेर पनि राज्यहरूलाई, प्रदेशहरूलाई यहाँबाट आफ्नो चङ्गुलमा, आफ्नो अङ्कुशमा राखेको छ। सानो तपाईँले एउटा सानो जग्गाको टुक्रा पनि बिना केन्द्र सरकारको अनुमति लिन पाउनुहुन्न र केन्द्र सरकारले जनमत पार्टीको नेतृत्वलाई त्यतिसम्म हेल्प गर्छ भन्ने सर्वविदित गर्दै गर्दैन। हामी हाम्रा खास गरेर जुन एउटा लोक कल्याणकारी भन्छौँ हामी, त्यो परियोजनाहरूलाई रोक्ने चाहिँ हर सम्भव प्रयास यहाँबाट हुन्छ र हामी कुनै किसिमको काम चाहिँ अगाडि बढाउन सक्दैनौँ।
भनेपछि दलितहरूले उत्थान गर्नुपर्छ, दलितहरू जुन भूमिहीन छ भूमिहीनलाई भूमिको व्यवस्था गर्नुपर्छ होइन। जनमत पार्टीले योजना ल्याएको हो, तर अरू पार्टीबाट त्यो योजना चलाउन दिएन, त्यो योजना कार्यान्वयन गर्न दिएन।
एकदमै हाम्रो घोषणापत्र यदि तपाईँले हेर्नुभयो भने जनमत पार्टीमा एउटा समानताको हामीले ग्रामीण स्वराजको कुराहरू गरेका छौँ होइन। त्यसमा के छ, सामुदायिक स्वराजको कुरा गर्छौँ, सामुदायिक लोकतन्त्रको कुरा, सामुदायिक समाजवादको कुरा गर्छौँ। त्यो के हो भने समुदायमा आधारित कामहरू
माओवादीले पनि त यो घोषणा गरिबी उन्मूलन हुनुपर्छ, माओवादीकै प्रमुख एजेन्डा होइन, तर खै त गरिबी उन्मूलन।
होइन। माओवादीले गरे ठिक छ, माओवादीले गरे र माओवादी 72 सालको ऊ भइसकेपछि तपाईँको 3 चोटि प्रधानमन्त्री हुने मौका पाए, राज्य सञ्चालन गर्ने मौका पाए। अब उहाँहरूले कति के गर्नुभयो दलितको लागि त्यो उहाँहरूसँग सोध्ने कुरा हो। हामी त अहिले राज्य सञ्चालनमा छँदैछौँ, प्रदेशमा त्यो पनि अर्काको बैशाखीमा अहिले काम भइरहेछ। जति सकेको छौँ त्यति हामी गर्दैछौँ।
मैले भन्न खोजेको के हो भन्दाखेरि यो एजेन्डा गरिबी उन्मूलनको एजेन्डा माओवादीको पनि छ, हरेक पार्टीको छ। गरिबी उन्मूलन हुनुपर्छ, भूमिहीनलाई भूमिको व्यवस्था गर्नुपर्छ, आवासविहीनलाई आवासको व्यवस्था गर्नुपर्छ, हरेक पार्टीको यो एजेन्डा छ। तर अहिलेसम्म भूमिहीन छ, त्यसको कुनै पनि व्यवस्था गरिएको छैन, आवासविहीनको लागि केही व्यवस्था गरिएको छैन, पार्टीको घोषणापत्र मात्रै सीमित छ क्या। अर्को जुन हजुरले अम्बेडकर पार्क भन्नुभयो, अम्बेडकर, त्यसले दलित समुदायले के पाउँछ?
ओ एकदमै यो एकदमै प्रश्न तपाईँको एकदमै राम्रो छ। एउटा अम्बेडकर पार्कले दलित समुदायले के पाउँछ? मैले अघिकै कुरालाई निरन्तरता दिन चाहेँ। भारत जस्तो विशाल एउटा गणराज्यको संविधान चाहिँ एउटा दलितले लेखेको, घोषणा होइन, लेखेको हो है।
उहाँले घोषणा गर्नुभयो, तर नेपाली दलितहरू, मधेसी दलितहरूले के
अब होइन एकदम जोडिएको छ। हाम्रो भारतको दलित र नेपालको दलितको धेरै कुराहरू समान छ। त एउटा के हुन्छ भने एउटा महापुरुष युग पुरुषहरूको गाथा हामी किन पढ्छौँ, इतिहास हामी किन पढ्छौँ भने बीआर अम्बेडकर, डाक्टर भीमराव अम्बेडकर एउटा दलित परिवारमा जन्मेमा पनि एउटा ठुलो देशको, एउटा विश्वकै ठुलो जनसङ्ख्या भएको देशको यदि उहाँले संविधान लेख्न सक्नुहुन्छ र त्यो संविधानलाई टेकेर आज त्यो देश अगाडि बढ्दैछ भने हाम्रो दलित समुदाय र हामी किन अगाडि नबढ्ने भन्नको लागि नै त्यस्तो पार्क, त्यस्तो स्ट्याचुहरू, त्यस्तो व्यक्तिहरूको तपाईँको बखान गर्न जरुरी हुन्छ, जसले के गर्छ भने त्यो समुदायलाई ऊर्जा प्रदान गर्छ, त्यो समुदायलाई एउटा बाटो देखाउने काम गर्छ।
रीतिरिवाज संस्कृति मिल्छ,
त्यही भएर यो चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ, खास गरेर त्यो समुदायको लागि जो समुदाय अहिले पनि पछि पारिएका छ र खास गरेर नेपालका ठुला राजनीतिक दलहरू जो जहिले पनि दलितको बारेमा नारा लगाए, दलितलाई प्रयोग गरेर विभिन्न आन्दोलनमा उहाँहरूको पार्टीगत अवस्था के छ, पहिला त उहाँहरूले आफ्नो पार्टीमा दलितलाई किन समावेश गर्न सक्नु भएको छैन? जनसङ्ख्याकै आधारमा हेर्ने हो भने आज नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा 7 र 8% दलितको जनसङ्ख्या अब के अरे त्यहाँ किन छ, किन बढाउन सक्नु भएन? उहाँहरूले नेतृत्वमा किन दलितलाई ल्याउन सक्नु, उहाँहरूले मेयर उपमेयरमा दलितलाई किन टिकट दिनुहुन्न? उहाँ सङ्घीय सांसदमा दलितलाई किन टिकट दिनुहुन्न? टिकट दिएर त हेर्नु पर्यो, जित्ने हार्ने त पछिको कुरा हो, अनि मात्र थाहा हुन्छ यो दलितको अवस्था के छ भनेर। त उहाँहरूको नारा मात्रै सीमित रह्यो हो। जुन दिन हामी सम्पूर्ण नेपाली उत्पीडित जनताको माया पाएर जनमत पार्टी जुन दिन केन्द्रमा सत्तामा आउँछ, प्रदेशमा पूर्ण रूपमा सत्तामा आउँछ, त्यो बेलामा यो क्वेसन, यो भनौँ न सवाल हामीमाथि लागू हुन्छ। तपाईँले चलाइराख्दा, राज्य सत्ता चलाइराख्दा के गर्नुभयो दलितको लागि हो, त्यो बेला हामीले जवाब दिने हो। तर अहिले जो पार्टी सामा ब्याज दलितको नाममा खाएर बसेको छ, आज उत्पीडित जनताहरूलाई राजनीतिक रूपमा प्रयोग गरेर उनीहरूलाई राजनीतिक रूपमा अछुत बनाएको छ, त्यो पार्टीहरू आज कहाँ छ र के गर्दैछ? र मुठीभरका केही जातहरू, केही वर्गहरूले आज राज्य सत्ता सञ्चालन गरेको छ। नामको लागि एउटा दलितलाई एउटा दलितका अगुवाले कुनै पदमा राखिदिन्छ र त्यसको पछाडि फेरि अरूहरूले राखेर राज्य सत्ता सञ्चालन गर्ने काम गरेको छ।
तपाईँको सङ्घीय सांसद 6 जना छ, जनमत पार्टी 6 जना छ।
हामी हजुर
त्यो 6 जनाले जनतालाई धेरै आश देखाएर आएका छन्, आश दिइरहेका छन् हैन। त्यसमध्ये अघि जुन हामीले मुद्दामा कुरा गऱ्यौँ तिनै मुद्दाहरू हुन् हैन। त त्यो मुद्दाको जुन आश देखाएर आएका छन्, भोलि त प्रश्न गर्ला, के भन्नुहुन्छ?
एकदम सही छ। हामी अहिले सङ्घीय संसदमा जनमत पार्टी सानो रूपमा एकजना निर्वाचित हाम्रो श्रद्धेय अध्यक्ष डाक्टर सीके राउत, उहाँ चाहिँ निर्वाचित सांसद हुनुहुन्छ र 5जना हामी समानुपातिक सांसद छौँ, जसमा एकजना पुरुष र 4जना महिला हुनुहुन्छ, जसमा चाहिँ तपाईँको दलित अनि आदिवासी हुनुहुन्छ, एउटा चाहिँ अरू समुदायको हुनुहुन्छ।
समानुपातिक हुनुहुन्छ।
र अहिलेको संसदको गणित हेर्नुभयो भने 6जना भनेको धेरै न्यून अवस्था देखियो। न्यून अवस्था कसरी देखियो भने दुईटा विपरीत ध्रुवका दुईटा राजनीतिक दलहरू, आइडियोलोजी भएका दलहरू, म आउँदैछु, त्यस्तो अवस्थामा उहाँहरूले सरकार चलाइराख्दाखेरि सङ्घीय सांसदले तपाईँको कानुन निर्माण गर्ने काम गर्छ।
मैले भन्न खोजेको के हो त 6 जनाले
अब जहाँसम्म यो समुदायले हामीमाथि धेरै विश्वास गरेको छ, हो यो चाहिँ पक्कै पनि हो, हामीमाथि जनमत पार्टीमाथि पक्कै पनि जानुपर्छ।
भोलि त फेरि चुनावमा जानुपर्छ, प्रश्न त गर्ला, हामीलाई यो आश्वासन दिएर जानुभयो तर त्यो पुरा गर्नु भएन।
हामी त्यसको लागि एकदमै एकदमै त्यही भएर हामी संसदभित्र, सङ्घीय संसदभित्र दलितमाथि हुने उत्पीडन, दलितमाथि हुने कुनै किसिमको तपाईँको क्राइम को लागि हामी चाहिँ त्यहाँ कानुन बनिसकेको अवस्था छैन, कानुन लागू भइसकेको अवस्था छैन। अहिले पनि रङ्गभेदको अथवा दलितमाथि कुनै किसिमको ऊ भयो भने तपाईँले कहीँ गयो भने तपाईँको मुद्दासम्म दर्ता हुँदैन। यो त राज्यले हेर्ने कुरा हो र त्यसको लागि जनमत पार्टी संसदभित्र कतिचोटि पटक पटक आवाज उठाएको अवस्था छ। हाम्रो श्रद्धेय अध्यक्ष डाक्टर साहबले नै कतिचोटि यो कुरा उठाएको छ र जबसम्म कानुन तपाईँको निर्माण हुँदैन, दलितको विरुद्धमा गरिएका कामहरू अथवा दलितमाथि गरेका विभेद र अत्याचारको तपाईँको मुद्दासम्म प्रहरी तपाईँको दर्ता गर्दैन भने अगाडि त हामीले केही सोच्नै सक्दैन। त्यही भएर सबभन्दा पहिला कानुन, कडा कानुन निर्माण हुनुपर्छ र त्यसबाट मान्छे त्रसित हुनुपर्छ दलितमाथि कुनै किसिमको रङ्गभेद, कुनै किसिमको अत्याचार गर्नु हुँदैन, अनि मात्र त्यसपछि त्यहाँबाट तपाईँको राम्रो सुरुवात हुन्छ जस्तो लाग्छ।
अब मेरो अन्तिम प्रश्न, 6 जना अहिले सांसद छन् है, फेरि चुनावमा जाला, जनमत पार्टीलाई मधेसी दलित र मधेसीले के का आधारमा अब जिताउने? जनमत पार्टीलाई यो यो आधार छ, यो यो मुद्दा छ, यो यो एजेन्डा छ, यो यो भिजन छ, के के सोचेर तपाईँहरू के आधार देखाएर तपाईँहरूलाई दिनुहुन्छ भोट?
एकदम एकदमै राम्रो प्रश्न गर्नुभयो।
देख,
जनमत पार्टी मैले अघि निवेदन गरेँ, यो देशको पहिलो पार्टी हो जो रङ्गभेदको आन्दोलन गर्ने पार्टी हो। रङ्गभेद गर्नु हुँदैन, जातको, धर्मको, वर्णको, रङ्गको आधारमा गर्नु हुँदैन भन्ने पार्टी चाहिँ हरेक वर्ष हामी रङ्गभेदको आन्दोलन नै गर्छौँ, हामी रङ्गभेद दिवस नै मनाउँछौँ। यो पहिलो पार्टी हो, मङ्सिर 10 गते यो पहिलो पार्टी हो, हरेक वर्ष यो पहिलो पार्टी हो।
मङ्सिर 10 गते योपालि मनाउनुहुन्छ कि
दोस्रो, हामी के मुद्दा लिएर जान्छौँ भने यो देशका ठुला दलहरू, म आउँदैछु, म एक एक गरेर।
के उनीहरूले जिताउने आधार के के?
अर्को के छ भने तपाईँको जनमत पार्टी पहिलो पार्टी हो जुन तपाईँले आफैले डाटा एउटा प्रस्तुत गर्नुभयो। यो देशमा तपाईँले जनसङ्ख्याको हिसाबले हेर्नुभयो भने जनमत पार्टी पहिलो पार्टी हो। अरू ठुला दलहरू जहाँ 7-8% दलितहरू छ, जनमत पार्टीमा 19.5% छ। यसले के देखाउँछ भने जनमत पार्टी मात्र एउटा यस्तो पार्टी हो जसले दलित समुदायलाई राजनीतिक रूपमा स्थान दिएको छ।
उपस्थिति राम्रो छ।
आउँदैछु म। त्यसपछि हाम्रो घोषणापत्र र खास गरेर हामी प्रदेशमा अहिले नेतृत्वमा हुँदाखेरि जनमत पार्टीले दलित समुदायको लागि र अन्य पिछडिएका उत्पीडित समुदायको लागि त्यहाँ गरिएका योजना, ल्याएका योजनाहरू हेर्दाखेरि दलित समुदाय र अन्य समुदायहरू अहिले यो बिचमा तपाईँले यदि हाम्रो आम सभामा जानुभयो, यदि हामी कुनै किसिमको कार्यक्रममा जानुभयो भने त्यहाँ सबभन्दा बेसी उपस्थिति त्यही समुदायको हुन्छ। त्यहाँबाट प्रत्यक्ष रूपमा एउटा तपाईँले प्रमाणित के हुन सक्छ भने जनमत पार्टीप्रति यो समुदायको एकदमै ठुलो आशा छ र उहाँहरू अझै पछिल्लो निर्वाचनभन्दा बेसी यो निर्वाचनमा उहाँहरूको सहभागिता हुन्छ, उम्मेदवारको रूपमा, नेताको रूपमा, र पछि गएर त्यो समुदायको लागि उहाँहरू आफै लड्नुहुन्छ। त्यो अवस्थामा जनमत पार्टीले पुर्याउने हो। र खास गरेर आधारभूत आवश्यकता जुन शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू हामी गर्छौँ, यो तीनटा चिज चाहिँ जनमत पार्टीले नेतृत्व सम्हालेपछि त्यो समुदायको लागि हामी चाहिँ सुरक्षित गर्छौँ भन्नेमा जनमत पार्टी चाहिँ आशावादी छ।
अनि भूमिहीनलाई, आवासविहीनलाई,
यो सबै कुराहरू त्यही भित्र पर्छ। आधारभूत आवश्यकता जुन शिक्षा, स्वास्थ्य, रोजगारको कुरा छ, भूमिको कुरा छ, उहाँहरूको यो सबै कुराहरू आधारभूत आवश्यकता भित्र पर्छ र जनमत पार्टी त्यसपछि प्रतिबद्ध छ र त्यसको लागि हामी काम चाहिँ गर्छौँ जब हामी चाहिँ नेतृत्वमा आउँछौँ। त्यसको लागि यो समुदायले जसरी माया गर्नुभएको छ, योभन्दा बेसी माया जनमत पार्टीलाई गर्नुहुन्छ। आगामी आउने चुनावहरूमा स्थानीय निकायदेखि लिएर तपाईँको प्रदेशदेखि सङ्घसम्म यो समुदायको हामीले धेरै माया पाउँछौँ भन्ने प्रश्न छ।
भनेपछि जनमत पार्टीलाई 2084मा जिताउनका लागि आवासविहीनलाई आवासको व्यवस्था गर्ने, भूमिहीनलाई भूमिको व्यवस्था गर्ने, शिक्षामा पनि हरेकको पहुँच हुनु पर्यो, स्वास्थ्यको पनि व्यवस्था गर्नु पर्यो, अनि तपाईँको रोजगार, यसका आधारमा मधेसी दलितले अनि मधेसी जनताले जनमत पार्टीलाई जिताउँछ।
एकदमै एकदमै।
हस्, समय दिनुभयो, हस्, धन्यवाद।
हस्, तपाईँ लगायत स्पेस 4K टिमको सबैजनाले मेरो तर्फबाट धन्यवाद र आवाजविहीनको आवाज बनिदिनु भएकोमा पनि मेरो तर्फबाट तपाईँलाई हार्दिक नमस्कार।
दर्शकवृन्द, दलित समुदायभित्र पर्ने डोम समुदायको प्रतिनिधित्व सुन्ना छ। डोम समुदायको उन्नतिका लागि सरकारको वास्तविक प्रतिबद्धता आवश्यक छ। आउनुस्, न्यायपूर्ण र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। नेपाली समाजमा व्याप्त जातीय छुवाछुत र जातीय विभेद अन्त्य गरी समाज बदलौँ। हस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।